मुस्कान त डेडीको पुरै छ त डेडी यो हजुर।
अब हामी त टुङटुङ यहाँ पादेको कहाँ
सुजन उयो उडेको उयो के हो? ओहो सुजन यो आइसक्यो, यतै आयो, यो के हो? एकछिन पनि खुसी हुने वातावरण नै छैन क्या। दुःखको माहौलमा चाहिँ हाम्रो डेडीले चाहिँ खुसी पारिदिनु भएको छ। सुरुमा कति म रमाएको थिएँ, तर अहिले भइरहेको छोडिदिउँ, जेसुकै हुँदै।
म पास हुनु अनि तिमीलाई चाहिँ किन खुवाउनु?
हाई एभ्रिवान, नमस्ते, सेवा अनि welcome back to my channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि गुड मर्निङ। आज चाहिँ मैले बिहानै उठेर भिडियो स्टार्ट गरिरहेको छु। जस्ट के अरे ओछ्यान पनि मिलाएको छैन। अनि यसै मलाई भिडियो फर्स्टमा भिडियो स्टार्ट गरौँ न आज चाहिँ बिहानै जस्तो लाग्यो होइन। अरू बेला चाहिँ अब मैले ऱ्यान्डमली कहिले बेलुका कहिले कति कतिखेर गरिरहेको हुन्थेँ। अनि त्यही भएर आज चाहिँ केही नगरिकन पहिले भिडियो स्टार्ट गरौँ भन्ने जस्तो लाग्यो होइन। अनि सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो छ मौसमको पनि कुरा गरौँ न होइन। हाम्रोतिर चाहिँ यस्तो गर्मी बढाएको छ साथीहरू, यति धेरै गर्मी बढाएको छ, 2-4 दिन जति भयो होला, यति धेरै गर्मी, पुरै सास्ती भइरहेछ है। अनि हजुरहरू चाहिँ मेरो भिडियो कहाँदेखि हेर्नुहुँदैछ, अनि हजुरहरूकोतिर पनि गर्मी छ कि हाम्रोतिर मात्रै हो साथीहरू है। सो त्यही हो। अनि अब चाहिँ यहाँ रुमहरू यता उता घरहरू सफा गरेर यता बुटिक जानुपर्ने, आज मलाई आदेश आइरहेछ त्यहाँ ढिलो भइसक्यो तिमी भनेर मलाई यहाँ कराए कराए हुनुहुन्छ। अनि त्यो लुगा सिलाउनु दिनुभएको छ अरे कपडाहरू, म चाहिँ जान पाएको छुइनँ वहाँनिर त्यो छेकाउनुको लागि, नाप दिनको लागि। यो चाहिँ हजुरबाको इच्छा अरे, सबैजना छोरी बुहारीहरूले चाहिँ सेम सेम लुगा लगाउने कामको दिन भनेर। अनि म चाहिँ अब नानीसँग गाह्रो हुन्छ, घर अब उतै हुन्छ, घरि यता घरि उता के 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 गर्दा म लास्ट अन्तिम रहेको छु। अनि अब बिहानै अहिले चाहिँ बिहानै जाऊ है भन्नुभएको छ। अनि सो अब चाहिँ म जान लागेँ। घाम त यस्तो गर्मी छ साथीहरू, के गर्ने र टिटिक्कै। यहाँनिर मेरो माइती गाउँको बडा आउनु भएको छ, जहिले मकै ल्याइदिएर आउनुहुन्छ। 8 बज्यो, 8 बजे, 8 बजी 12 बजे हो कि 1 बजेको यस्तो घाम छ।
होला, मलाई थाहा छैन।
आजको खाजा चाहिँ मैले मकै खाने निर्णय गरेँ। मकै, हरियो मकै खानु हेल्थको लागि एकदमै राम्रो। के अरे 100 रुपियाँको, मेरो कपाल हेर्नु न, 100 रुपियाँको 5 घोगा 6 घोगा आउँछ, आज चाहिँ 8 घोगा आएछ। अनि के खाने खाने खाजा हुन्छ क्या, घरिघरि डेडी आउनुहुन्छ यता, अनि खाजा बनाइदिनु भन्ने हुन्छ, के बनाऊँ बनाऊँ हुन्छ होइन। अब यतिखेर चाउचाउहरू पनि खानु हुँदैन, अन्डाहरू त्यस्तो केही खानु हुँदैन नि त। अनि के बनाऊँ बनाऊँ भन्ने हुन्छ। अनि आज पनि अहिले डेडीको ट्रायल, आज साँच्ची डेडी ट्रायल दिन सुजन र डेडी जानुभएको छ। अस्ति नै चाहिँ डेडीको फेल हुनुभएको थियो, अनि आज चाहिँ पास भएर आउनुहुन्छ भन्ने एकदम पोजिटिभ भएर म बसिरहेको छु। Let's see pass हुनुहुन्छ कि हुन्न डेडी। अनि म एकदम डेडीको लागि चाहिँ म के गर्दैछु त, एकदम गुड लक। अनि अब के भने अस्ति अलिकति त्यहाँ स्लिप हुनुभएछ ट्रायल के बाइकको, अनि आज चाहिँ डेडीले पास भएर आउनुहुन्छ भन्ने एकदम म पोजिटिभ छु। अनि के तरकारी पकाऊँ भन्दा यसो बारीतिर पनि हेर्दैछु म, के पकाऊँ पकाऊँ। हाम्रो बारी त पुरा कुखुरालाई खेल्ने बनाइदिएको साथी यहाँहरू त। हाम्रो बारी थियो नि यो थोरै करेसा बारी त, यहाँ 4वटा कुखुरा छ, यो कुखुरालाई खेल्ने बनाइदिएको। अब यतिखेर खनेर उयोहरू रोप्ने पनि भएको छैन। ओ यो कर्कोला पकाइदिउँ कि क्या हो जस्तो लाग्यो आज मलाई। यहाँ यति छ हाम्रो बारीमा कर्कोला मिठो लाग्छ मलाई। के खाना बनाऊँ बनाऊँ भन्ने हुन्छ।
ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ ट्रायल सिक्ने ठाउँमा। तपाईँहरूले यो ट्रायल सिक्ने दृश्य देखिसक्नुहुन्छ होइन। अहिले चाहिँ ड्याडी र म आएको छौँ होइन यहाँ ट्रायल सिक्ने ठाउँमा। अनि ड्याडी चाहिँ सुरुचोटि फेल हुनुभएको थियो, अनि दोस्रोचोटि अस्ति फर्म हुनुभएको थियो। फर्म भर्दा चाहिँ अब फर्म भरेको ठ्याक्कै ट्रायल दिने दिन चाहिँ हाम्रो अझै टेस्ट हुनुभयो नि त। आइतबारको दिन शुक्रबार फर्म भर्ने, आइतबारको ट्रायल चाहिँ आइतबार चाहिँ अब त्यस्तो भयो। अब त्यतिखेर जानु पाएन। अनि दोस्रो चान्स पनि गुमिसकेपछि ड्याडीसँग छ अब लास्ट चान्समा चाहिँ अब ड्याडीले कि वार कि पार होइन। अब डेडीले चाहिँ यति पनि पार गर्नु भएन भने चाहिँ 90 दिनसम्म डेडीलाई ब्यान्ड लाग्छ। अनि 90 दिनपछि फेरि रिप्रोसेस हुन्छ होइन। अनि डेडी चाहिँ अब यतिखेर पुरा धमाधम सिक्नु हुँदैछ। ल डेडीले चाहिँ यो फाइनल ट्रायल दिनुहुँदैछ यहाँ ट्रायल सेन्टरमा। अब यहाँ त मजाले नै घुमाउनुहुन्छ। ल घुमाउनु हुँदैछ फर र
एट ग भने सकिएको छ।
यसमा चाहिँ मजाले नै सक्नुहुन्छ क्या, पल चाहिँ ढाल्नुहुन्न।
ल सर माथि आउनुहोस्।
ल
यहाँ त केही टेन्सन छैन, यहाँ पनि भन्नु। हात क्लचमा खुट्टा नतान्नु न, खुट्टा
ल
अब हात क्लचमा हो, त्यति जानु माथि
यहाँ चाहिँ सर आउनुहुन्छ।
लाउने फुल तानेर ब्रेक हान्ने है त।
ल
खुट्टा नहलाउनु, त्यही पोजिसनमा जाने, हात क्लचमा थामेर थामेर है त।
ल यहीँ मिस्टेक। अहिले त पास।
गाडी रोकिन्छ, खुट्टा झार्ने
ल जाने, लु पास। यो त यतिको चाहिँ ल अहिले त दामी गर्नुभयो है, न त म्याक्सिमम्। ल रेडी, यो पालि चाहिँ तपाईँले पास गर्न सक्नुहुन्छ जस्तो लाग्छ त?
ए अब त यो पालि त 100% जस्तो लाग्छ।
यो त लास्ट चान्स हो नि त, अस्ति मैले अघि भनिहालेँ होइन। अब हुँदैछ। ल डेडीले चाहिँ मजाले गर्नुहुन्छ होइन त?
100% हुन्छ।
ल 100%। अब हेरौँ, अब कति आधी घन्टा जति बाँकी छ। अब त ल यहाँ डेडी पुरा सिक्नुहुँदैछ। अहिले त्यहाँ यसो अवलोकन गर्नुहुँदैछ, यहाँ चाहिँ पुरै सिक्ने ठाउँ छ र सिक्नुहुँदैछ। घाम त्यस्तै छ नि त गाइस।
लक्ष्मी हेलो, धेरै समयपछि लक्ष्मी मेरो भ्लगमा आइसकेकी छिन्। हाँस हाँस हाँस, तपाईँलाई हाँसेको होइन, तल यहाँ सोफारी यता भुइँमा हाँस झन्डै खिच्यो कि, अनि हाँस हाँस भने भन्छु, हाँसेकै हो भन्छ। अनि
हाँस आयो है, हाँस आयो।
म चाहिँ सो गाइज अहिले चाहिँ
यताबाट लगिदिनु नि मलाई, त्यहाँ बजारमा झारिदिनु ल।
बिस्तारै हिँडाउनु, तपाईँको सफारी कत्रो रहेछ। सो हामी चाहिँ
अनि नानीले कसले लगिदिन्छ त त्यहाँसम्म?
म बोकिहाल्छु नि। अनि हामी चाहिँ अहिले उता लक्ष्मीको पसलतिर जाँदैछौँ। अनि लक्ष्मीलाई छोडेर हामी मामालाई जाँदैछौँ। आज लक्ष्मी धेरै समयपछि आइन्। अनि आज म एक्लै थिएँ नि त घरमा। अनि के अरे टेडी र सुजन ट्रायल दिन जानुभएको साथी भन्दै थिए पास भएर आउनुहुन्छ कि फेल भएर आउनुहुन्छ। मलाई खाना उतै खानु बोलाउनु भएको छ मामालातिर। हामी मामालातिर जाँदैछौँ अहिले चाहिँ। लु यो सवारी त लास्टै उयो रहेछ हौ, तपाईँको त सवारी हो कि यो ट्र्याक्टर हो है? कत्रो हल्लाको अङ्कल, अनि कत्रो हल्लाको?
यत्रो
गाइस हजुरहरूकोतिर गर्मी कतिको छ? हाम्रोतिर चाहिँ 36 डिग्री बिहानै।
ल ल मलाई त यहीँ झारिदिनु।
आमामामा ल यहाँ झारिदिनु। यहाँ हामी मामालाई आइपुग्यौँ, ठ्याक्कै सुजन र डेडी पनि आउनुभयो। शुभ खबर सुजन सुनाउने, कस्तो सुनाउनु हुने?
ड्याडी
मुस्कान त डेडीको पुरै छ त डेडी यो।
आज त पास भइयो, आज त पास भइयो, आज त पास भइयो।
हजुर खोइ पेपर आमा पुरै डेडीको परैदेखि मुस्कान हेर्दै थाहा पाइहाल्यो। खोइ त डेडी, ए लु कङ्ग्रेचुलेसन डेडीलाई। लु त ए
के खुसियालीमा आज त लु आज पार्टी, आज
आज त
सुजन
खुसियालीमा भेना जीवन जन होला होइन सबैलाई।
ल ल म नानी रे
जाऊ भेनालाई सुजनलाई सुनितालाई खाना बनाइदियो।
ल
ल त्यसो देवाजीको प्रगति गर्दैछ।
कसले अरे?
देवाजु बाइक होइन, माइकको प्रब्लम उसले।
उहाँको यहाँको होइन?
अँ यहाँको होइन, यो त यसो कुदाएको मात्रै सिक्नलाई।
ए बसाउनु मात्रै
अँ
पास हुनुभएछ त,
अँ पास हुनु भएछ होइन, पास हुनुभयो।
पास हुनुभयो
अँ हुनुभएछ होइन।
खै बधाई छ भन्नु नि अब।
अघि त सालीले शुभकामना दिएर त्यस्तो भएको अरे, तपाईँले दिँदा अस्ति लोदर लाग्यो अरे। सुसमको मम्मीले चाहिँ भन्दा त्यस्तो भयो हो।
पछाडि बसेको
एउटा मान्छेले एउटा के दियो नि त,
टिप्स के अरे म डेडी?
एउटा खोइ कसले एउटा टिप्स दियो मलाई, कन्फिडेन्ट त भएको थिएन उकालोमा, तर एउटा खोइ कुन चाहिँ केटाहरूले त्यो सिकाउँदै थियो त्यहाँनिर।
लु टिप्स भनिदिनु त तपाईँको टिप्स। न
अनि पहिले एक्सिलेटर दबाउनु, दबाएर रोकेर राख्नु, अनि क्लोज छोडिदिनु, यसलाई नचलाउनु भनेको चाहिँ स्वात्तै गयो। मैले पनि त्यसै गरेँ थिएँ।
स्वात्तै कटो।
कट्यो।
रोकिँदैन अरे क्या त्यसो गऱ्यो भने चाहिँ।
ल ल,
त्यसले सिकाउँदै थियो त्यहाँ।
62 वर्षमा निकाल्नु, 16
ओह्रालोमा रोकायो कि रोकाएन?
लाइसेन्स
वर्षदेखि लाइसेन्स निकाल्नु भनेको 62 वर्षमा चाहिँ जुरेको 50 ए 53 वर्षको त
घन्टाको 62 वर्ष 53 62 वर्षमा त पाउँदैन, 60 वर्षदेखि दिँदैन।
अब बाइकको त निक्लिहाल्यो, अब एउटा कार निकाल्नु पर्यो फेरि।
टाटा
सुरुमा कार लिएपछि
अब के अरे लाइसेन्स निक्ल्यो, अब हामी त घुटुङ टुङ यहाँ पादेको कहाँसम्म सुन्ने।
गफै त हो नि है।
पानी गिलास ठुलो बाबालाई
फेन्सिङ मात्रै आउन गफ हो कि के रहेछ, फेन्सिङ आउने बित्तिकै
सबैलाई कसै सुजिना ए सुनिता सुजन होला।
ल
हाम्रो घरमा स्टार्ट गरेको एकैचोटि रोडमा सुन्नुहोस् न।
अनि पुलिस थानामा बढी साउन्ड भएर
बाइकमा मान्छे भट्टा त
सो गाइज हाम्रो डेडीको चाहिँ ट्रायल पास गरेर आइसक्नु भएछ। डेडीले एकदम खुसी स्माइल,
ए पर्दैन, राख्नु नि त नि।
डेडीको खुसीमा डेडी भन्दा नि मम्मी ज्यादा खुसी हुनुहुन्छ यता।
अहिले फेरि तेल भएको भए अहिले फेरि अर्को हप्ता कुद्नुपर्छ।
खोइ हाम्रो मम्मीको बुलेट बाइक किन्नु हुने अरे अब यही
बुलेट बाइक किन्ने अरे।
पेन्सिङ आउने बित्तिकै हामी त बुलेट बाइक किनेर गुटुङ टुङ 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 कुदेको कुदेको
उपलक्ष्यमा चाहिँ। अनि मम्मी र डेडी भ्लग बनाउँदै हिँड्नु
खै भलग बनाउँछौँ कि के के बनाउँछौँ।
होइन
के टाउको दुखाइराख्नु, एडिट गर्नुपर्ने, फोटो खिच्नु पर्ने, बरु कुदै हिँड्ने
बोल्नु पर्ने होइन मम्मी?
बोल्नु पर्ने।
ल अनि आज चाहिँ अब हाम्रो आजदेखि अलिक थोरै मान्छे आउनुहुन्छ मम्मी।
आज अब त्यति आउनु, आज 8
अब 10 दिनमा,
आउँदैन
दिनमा आउँदैन मान्छे,
ए हो,
भोलि पनि
11 दिन
भोलि 9 दिनमा एक दुईजना, अब 10 दिनमा चाहिँ पुरै हुन्छ।
होइन, 10 दिनमा,
ए हो, आज चाहिँ 8 दिन हो, त्यही भएर 8 दिनमा चाहिँ
10 दिनमा 12 दिनमा
10 दिनमा दाजुभाइ चोखिने दिन।
ए अनि 8 दिनमा चाहिँ मान्छेहरू आउनुहुन्न रहेछ, त्यही भएर सुनसान छ आज।
रातो मात्रै राख्नु, अब अरू त पर्दैन।
सबैजना हामी घर फ्यामिली मात्रै छौँ। अब खाना खानुपर्ने, अब खाना खाने हामी।
फेरि अर्कै रातो दिन्छ
हजुर
होइन, उयो त रातो अर्कै रातो दिन्छ फेरि।
दुई जार्किन छैन सुजन, माथि कति जार्किन छ?
लु लड्डु त खानु भएन रहेछ, रेडबुलहरू त खानुहुन्छ त, स्टिमहरू पनि खानुहुन्छ।
यस्तो बेला चिनी खान मिल्छ? दाजुले खै कति के पो खुवाउँछु भन्नु भएको थियो, म पास गरेँ भने भन्दै होला।
अँ म पास हुनु अनि तिमीलाई चाहिँ किन खुवाउनु? म पास हुनु अनि तिमीलाई चाहिँ किन खुवाउनु?
खुसियालीमा खुवाउनु नि, खुसियालीमा खुवाउनु
खै दुनियाँले लाइसेन्स निकाल्ने मलाई यो कसैले खुवाएको छैन।
भनेन होला त अनि कसैले, हामी त भन्दैछु यहाँ खुवाइहाल्नु पऱ्यो कसम यहाँ लड्डु भयो भने यहाँ लड्डु अब खानु भएन, स्टिम
तपाईँ विदेशमा ए इन्डिया हुनुहोस् न तपाईँ
ल ल ल
हुन्छ, रेडबुल हुन्छ, बदाम जुस हुन्छ,
बरु हामीलाई पैसा दिनु, हामी आफै किनेर खान्छ।
ल दुईवटा रेड बुल लिएर आऊ।
हरेक कुरा हुन्छ नि। त्यो दुईटा रेडबुलले चाहिँ को को खाने यत्रोजना,
पानी लाएर खाने,
कि पानीमा मिसाएर खानु रम जस्तो।
दुईटा रेडबुल अनि एक आरी पानी।
कतिवटा छौँ गन्नु जिउजना नि,
एक आरी पानी अरे ला, बुहारी पनि पो सपोर्ट गर्नुहुन्छ र।
ल एक कार्टुन त कहाँबाट ल्याउने, छुट्टी
एक कार्टुन ल्याउँदा चाहिँ हुन्छ एक दर्जन हौ, एक दर्जन
अनि
नभएको बेलामा
6वटा भयो नि हुन्छ आधी दर्जन।
डेडीको जानु भने पनि हाम्रो जानु भनेको नि एउटै हो नि त।
लु 6वटा लिएर आउनु।
अब एक कार्टुनै गयो त, होस् न होस्, एक्सट्रिम खानु हुँदैन के, किडनी हान्छ,
कसले ल्याउने? नुमा चाहिँ है छिटो
राम राम
नखानु।
सधैँ खाएको छुइनौँ त हामी त, सधैँ त खाएको छुइनौँ त भेना। खै
लड्डु खानु हुँदैन हौ,
मेरो रेड बुल चाहिँ खोइ,
लड्डु खानु हुँदैन,
लड्डु चल्दैन।
त्यो मेरो रेड बुल चाहिँ कसले राख्यो यहाँबाट?
मैले त धोएछु।
जाम जाम हेर्नु खाना खाने। आउन दिदी, खाना
खोइ खोइ।
कसैलाई बदाम जुस ल्याऊ।
दिनु मलाई, खाना पस्केर दिनुहोस्, आउनुहोस्। सो गाइस हिजोदेखि चाहिँ हाम्रो मम्मीहरू आन्टीहरूले पनि नुन खान थाल्नुभयो नि त। अनि यहाँ खाना खानुपर्ने, तर कता के छ कसो छ ल है कता हौ। अनि यहाँ डेडीको लाइसेन्स निकाल्नु भएकोमा छुट्टै के भइरहेछ, छुट्टै खुसियाली भइरहेछ। यो दुःखको माहौलमा चाहिँ हाम्रो डेडीले लाइसेन्स पास गर्नु भएर चाहिँ खुसी बार दिनुभएको छ। अनि यहाँ पार्टी आइसक्यो साथीहरू, पार्टी को कोले बदाम जुस खाने, को कोले एक्सट्रिम खाने होइन। यहाँनिर लट अफ आइसक्यो। यो चाहिँ डेडीको पार्टी तर्फबाट लाइसेन्स झिक्नु भएको, लाइसेन्स झिक्न आँट्नु भएको खुसियालीमा।
तर्फबाट हातमा गरिदिनु होला हौ तपाईँको।
लु अन्त खोइ त नि, अनि सबैजना चाहिँ कहाँ जानुभयो त?
गोडो
ए फेरि मध्याह्न 12 बजेपछि चाहिँ गरुड पढेर स्टार्ट गर्नु पर्दो रहेछ नि, सबैजना जानुभयो खाने बेलामा। अब यो चाहिँ हामी नै ग्रहण गरिदिउँ ल। नुमाले त एउटा ग्रहण गरिदिइसक्यो। अब म चाहिँ यो खानु पऱ्यो, बदाम जुस खानु पऱ्यो। त्यही पनि यसो डेडीलाई त यसो जानकारी त दिनु पऱ्यो होला नि त।
वहीँबाट देखाउँदै ल्याएको
ए हो, खाँदै गर भन्नुभयो।
गर अब खानुलाई दिएको अनि खानु त परेन।
यहाँ नुमा हेर्नु न साथीहरू, यता हेर त,
हेलो कमेन्ट क्या मलाई साँच्ची
यस्तो भइरहेछ नुमा। के अलिक ठुलो बोल न, के भन्नुभयो?
तपाईँहरूले प्रेग्नेन्ट छ।
ला बुढै विदेशमा छ त कसरी प्रेग्नेन्ट हुनु? के हो?
एकछिन कमेन्ट क्या हेरौँ न।
हो र? किन अहिले नुमा चाहिँ घटी चाहिँ रहेछ है।
कमेन्ट क्या खोइ कसले हो यो, खै के कमेन्ट हो होइन?
खरेको थियो नि त। ला सरी,
कमेन्ट क्या तपाईँहरूले कसले हो यो यस्तो कमेन्ट गर्नुभयो नुमा
नुमा सिस प्रेग्नेन्ट हो र? 5/19मा पेट ठुलो। ए पेट त के गर्ने अब, भाते भुँडी भनौँ न।
घटेको छु हौ झन्। तपाईँहरूले कसरी मलाई चाहिँ ठुलो देख्नुभयो हौ?
घटी चाहिँ राख्नु भएको छ हाम्रो।
अहिले एकछिनमा सिलिमबडी देखाऊँ ल बाहिर। ल
अहिले यहाँ नदेखाउनु,
अहिले नदेखाऊँ, अहिले त यहाँ म चाहिँ अब यो यता पुरा सफा गर्नुपर्ने रहेछ हौ।
उयो त गरेकै छ।
खोइ को आउनुभयो अब? डेडीको पार्टी त हामीले निकाल्यौँ त। आउन यहाँ, आउन यहाँ भ्लगमा।
यस्तो यस्तो बेला यस्तो खानु हुँदैन नुमा हो।
कसले भनेको? कसले भनेको?
मैले के म्यासेज गरेको?
ए यहाँ त्यसकै कुरा हुँदै थियो, प्रेग्नेन्सीको कुरा हुँदै थियो।
त्यसै कुरा हुँदैछ क्या। ए गहिरो निन्द्रामा रहेछ साहिल। राम राम, पसिना कल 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 कल।
पसिना मामा दिमाग ठन्डा,
तर हाम्रोतिरको गर्मी बिलाइकै साथीहरू देख्न सक्नुहुन्छ।
दिमाग ठन्डा बनाऊ। यस्तोले ठन्डा गरिदिनु पर्छ।
यत्रो डीमा राखेको, डीमा राखेको उसले पनि भ्याउँदैन हेर्नु त।
यत्रो यहाँ सानो कुलर पनि चलिरहेको छ।
आमा ओ हेलो हेलो, आनन्द भएर झन् निदाउँछ नि।
पुर्दिनु
अनि आनन्द भएर आइस लिएर हालिदिउँ न, आइस आइस। गाइज होइन यस्तो गर्मी छ हाम्रोतिर, त्यो आइस लिएर यसरी हाल्दाखेरि पनि ऊ अझै हाल अझै हाल, लाइक त्यो आइस हाल्दाखेरि जुरुक्क हुने होइन क्या, होइन अझै हाल, लाइक त्यस्तो धेरै गर्मी छ क्या यतातिर। ओहो सुजन आऊ, आमा गाइज राम के हो यस्तो अट्टरिका मार त। ओइ उहाँ हेर न सुजन, उयो उडेको उयो के हो? ओए ओए हेर न सुजन, उयो उयो यो के उडेको? कहाँको फुल? आमामामा, ओहो सुजन यो आइसक्यो, यतै आयो, यो के हो?
चरा हो,
हँ ओए रोडमा त हेर त राम।
ठुलो
ओ my God guys, म त एकछिन मजा लिन्छु, होस् जेसुकै होस्। हो टेरिका, यस्तो गर्मी यस्तो गर्मी पश्चातको यो मौसम त
आफै फुल्दै झर्छ भने
ए अँ जरस राम राम राम। सुजन उहाँ हेर न राम के उडायो, उहाँ हेर न।
के तिमीले चाहिँ नदेख्ने म चाहिँ देख्छु, तिमीले चाहिँ नदेख्ने म चाहिँ यहाँ देख्छु।
हो त्यो हेर न के उडाएको भनेको क्या। ओहो साथीहरू हाउडी कस्तो क्लियर आएको है मौसम त। हाम्रोतिर 4-5 दिन भएको थियो यति धेरै मौसम के भन्छ तापक्रम बढेको, तापक्रम बढो ज्वाला स्वाला के अरे यो गीत मलाई गाउनै आउँदैन हौ। दामी थियो है। अनि त्यस्तै नै भएको थियो यो गीतले तताए जस्तै हाम्रो धरती पनि यस्तो तातेको थियो यस्तो तातेको थियो आमामामा। अहिले त यस्तो हावा आउँदाखेरि त स्वर्गमा छौँ जस्तै भयो क्या। यो मौसमै कस्तो क्लिन बनाइदियो क्या। हेर न सुजन,
चरा उड्दै सकेको छैन हेर।
चरा अब त चरा ला यस्तो पो हुँदो रहेछ नि हावा चढ्दा। साथीहरू खोइ देखाउनु त त्यो कहाँ पुग्यो, क्यामेरामा देखिँदैन रहेछ। खोइ त नि, खोइ खोइ कहाँ छ, खोइ खोइ हो ऊ एउटा रहेछ। ए कता कता यो क्यामेरा पनि मोबाइल जस्तो चाहिँ नहुने क्या। छोड यसलाई हटाऊ, के हो यो मोबाइल जस्तो चाहिँ नहुने क्या। खुत्त कुनै पनि कुराहरू क्याप्चर गर्नु पर्यो भनेदेखि यो क्यामेरादेखि चाहिँ मोबाइल जस्तो ठ्याक्क चाहिँ नहुने। ला बिचरा तँ त त्यस्तो पो हुँदो रहेछ। हेर न सुजन। गाइस म हजुरहरूलाई देखाऊँ भनेको कि देखेन, तर कपाल खोल्नु पर्यो। उडाउ मेरो कपाल, हावा आऊ उडाउ। खोइ त नि पानी पर्छ होला भनेको यो हावाले पानी त कहाँ लग्दै लग्यो, आकाशै फटाइदियो ला।
हेर्नु न पानी पर्छ भनेर कस्तो उयो खुसी भएको हेर्नु न, आकाशै फटाइदियो यो पानी बोकेको बादल त यता र उति पार्दै। अब के पर्छ पानी हेर त, छ्या। त्यही पनि हो, परोस् है। अनि सो गाइज है, अनि अहिले चाहिँ हामी के अरे उतै माउलै मात्रै कुद्या कुदै उतै मात्रै भएको भएछ। अनि घरमा त त्यति बस्न पनि हुँदैन पनि, उतै हुन्छौँ होइन। न फुलमा पानी लाउनु, न फुल गोडगाड गर्नु पाउनु, न के, यस्तो सुकोरो लागिरहेछ। अहिले त विरक्त लागेर आउँछ, त्यो माहौलै त्यस्तो भएर होला। मान्छे त मरेर गइँदो रहेछ, नाथे फुल न सुल जेसुकै होस् भइरहेको छ भन्छ। त्यो साँच्चीकै त्यो जाँगरै मर्ने क्या, त्यो केही गर्नै मन नलाग्ने होइन। अब अरू बेला भएदेखि ला यस्तो भइसक्यो, यस्तो बितिसक्यो, यस्तो भइसक्यो भन्ने यस्तो हुने होइन। अब अहिले चाहिँ हाम्रो घरमा सबै फ्यामिलीहरूमा त्यो माहौल त्यस्तो भएर होला, त्यो केही गर्नै मन नलाग्ने क्या, त्यसै आलस्य हुने, भइरहेको छोडिदिउँ जेसुकै हुँदै गर्छ होस् भन्ने जस्तो हुँदो रहेछ होइन। अनि नत्र भनेदेखि यतिखेर म सकि नसकी भए पनि यो माथि छतहरूमा चाहिँ फुलहरू चाहिँ म त्यो उजाड भएको, अरू जेसुकै भए पनि यो छतहरूमा फुलहरू उजाड भएको चाहिँ मलाई त्यो हेर्नै सक्दिनँ थिएँ क्या। केही न केही बिरुवाहरू रोपेर हरियाली बनाउँथेँ। अहिले त पानी सानी पनि लाउन मन लागेन, भइरहेको छ भनिदिन्छु, छोडिदिन्छु। आ के गर्ने अब, मान्छे त मरेर गइँदो रहेछ, यत्रो दुःख गर गर भन्ने जस्तो हुँदो रहेछ। होस्, यहाँ हेर्नु न, फुलसुल सुकेर गइरहेछ। ल पानी त अलिअलि छिट्टायो। ओ पानी पऱ्यो, एकछिन त पानीमा भिज्ने हो। मैले यो प्रकृतिसँग यस्तो मजा लिइरहेको छु साथीहरू होइन। त्यो माथि मामालामा अलिकति बजार एरिया भएर गुमुक्क छ होइन, हावा पास हुने ठाउँ पनि छैन। अनि यस्तो गर्मी हुन्छ, यस्तो गर्मी होइन, दिनभरि उतै अब कामसाम यताउति गर्नु पर्यो, अफ अफ गरेर बस्ने टाइमिङ पनि हुँदैन होइन। अनि यस्तो गर्मी खाइया छ, हाम्रोतिर मात्रै गर्मी बढ्या हो कि हजुरहरूकोतिर नि बढ्या साथीहरू? मलाई यो पानी पर्दा पनि मलाई पानीसँग रुच्न मन लागिरहेछ। आऊ मलाई भिजाऊ पानी, पानी पर्यो। ल भिज्यो पानीमा, धेरै नभिजौँ क्यामेरा बिग्रिन्छ, मेरो क्यामेरा वाटर प्रुफ होइन। वाउ, ला पानी पर्यो भनेर यसै खुसी भइरहेको म, तर मेरो काम कति पो छ त। म त उहाँदेखि मामालादेखि मेरो काम यस छ भनेर म आएको मान्छे यत्तिकै पानी परेर भुलेर बसेँ। ला यस्तो दामी मौसम देखेको, यत्रो बादलले हेर्नु त पानी बोकेको छ, यति धेरै पानी। अलिक यता आऊ अनि पर्देऊ न प्लिज प्लिज, हेर्नु न, आऊ आऊ आऊ। यस्तो हुने भएदेखि त नि साथी, यो प्रकृतिलाई हामीले कन्ट्रोल गर्न सक्ने भएदेखि त। आउनुहोस्, पर्दिनुहोस्। हाम्रो यो खडेरी लागेको जिन्दगीमा अलिकति बर्सात भएर थोरै हामीलाई पलाउने मौका दिनुहोस्। गाइज होइन, एकछिन पनि खुसी हुने वातावरण नै छैन क्या। पानी पऱ्यो भनेर क्या खुसी हुँदै थिएँ म होइन, खुसी भएर भिडियो लिँदै थिएँ। नभन्दै 2 मिनट, 2 मिनट त के 1 मिनटमै देख्न सक्नुहुन्छ मौसम, यताको मौसम। लुक घाम लागेको, कहाँको त पानी त्यत्रो भारी के अरे बोकेर हिँडेको त्यो बादलले पानी उता लगेर गए साथीहरू। हेर्नु त टिडिके हो, ल हेर्नु, यही होला है मौसमको भर हुँदैन भनेको यही नै होला है सायदै, के गर्नु। अनि सो गाइज अघि हामी बिहानै गएको थियौँ होइन त्यो चोलो सिलाउनुको लागि, जुन चाहिँ हामीलाई हजुरबाले हजुरआमाको काममा, अजीको काममा लगाउने भनेर, अनि म मात्रै छुटेको छु नि त, अनि त्यही भएर जाँदैछौँ हामी चाहिँ त्यहाँनिर। अघि त बिहान बन्द थियो, अहिले छ कि छैन। मलाई यहाँ घरमा करा कराई हुनुहुन्छ, फेरि गएन भन्नुहुन्छ। अब ए बाबा म गएँ क्या, तर बन्द छ भन्दा पनि फेरि गएन भन्नुहुन्छ। अब घरमा पत्याउनुहुन्न, के गर्नु अब। त्यही भएर यहाँ साँच्ची मैले सुजनलाई लगेर जाँदैछु। ऐना देख्नु हुँदैन, कोट्टाइहाल्नुपर्छ होइन हजुर। खै चढ्नु त, नाप त डबल हुन थाल्यो नि साथीहरू। म यहाँनिर आएको है बुटिकमा, यहाँ आयो चोलोको लागि नाप दियो, काम सकियो गाइज होइन। अनि आज चाहिँ 8 दिन हुँदाखेरि चाहिँ त्यति मान्छेहरू आउनुहुन्न रहेछ त्यति धेरै होइन। यस्तो कामहरूमा पनि कोहीले जाने कोहीले नजाने भन्ने पनि हुँदो रहेछ है। अनि उता आज त्यति कामहरू छैन, अनि त्यही भएर घरमा आएर मेरो कामहरू गर्दैछु आज चाहिँ म।
अनि यहाँ हेर्नु न, यो तोरी अस्ति लिएको थियौँ, उता मम्मीले पठाइदिनु भएको थियो, के भन्छ नानीलाई सिरानी बनाउनुको लागि क्या, तोरीको सिरानी। हजुर मामुहरू को को हुनुहुन्छ है मेरो युट्युब फ्यामिलीहरू, के तपाईँले पनि आफ्नो नानीलाई तोरीको सिरानी बनाइसक्नुभयो? यदि बनाउनु भएको छैन भने हजुरहरू पनि बनाउनु होला, किनभने तोरीको सिरानी लगायो भनेदेखि चाहिँ नानीहरूको टाउको चाहिँ एकदम गुच्छा जस्तै गोलो हुन्छ अरे है। यो मैले सुनेको कुरा हो होइन, अब प्र्याक्टिकली चाहिँ भएको छैन। मेरो पनि तोरीको उमै सुतेर यस्तो राम्रो टाउको भएको रे। अनि अस्तिदेखि बनाउने बनाउने भन्दा भन्दै भ्याएको थिएन। अनि आज चाहिँ यहाँनिर म केलाई पुलाई गरेर सिरानी बनाउन आज दिइहाल्नु पऱ्यो, कपडा सपडा किनेर भन्दैछु। अब यो चाहिँ धुनु पऱ्यो हौ है, धुलो रहेछ क्या, माटोहरू पनि रहेछ, धुनु पऱ्यो क्या, नत्र भने यसको अब सिरानी अनि त्यो भसभसी उयो आउँछ नि त, के भन्छ यो धुलोहरू माटोहरू थुप्रो रहेछ, नानीलाई धुलो भएर रुगा लाग्ने पनि हुन्छ होला जस्तो लाग्यो क्या मलाई है। गाइज होइन, म परेँ फसादमा है। अब मैले के सोचेँ भनेदेखि तोरी निकालेँ होइन, अब यसलाई चाहिँ म केलाउँछु अनि धोएर सुकाउँछु होइन, अनि सिरानीको खोल चाहिँ म टेलर्सकोमा उहाँ लगेर कपडा किनेर सिलाउनु दिन्छु। अनि तोलेर चाहिँ अब भोलि नानीलाई यो तोरी लाएर बाँधेर सुताउँछु भने। तर कुरा के अरे
त्यस्तो कहाँ हुन्छ के त्यो हाम्रो घरको स्यान जस्तै क्या डस्ट डनलप हुन्छ र त्यो डस्ट हालिन्छ नि त्यो हुन्छ जस्तो लाग्छ।
अँ त क्या, अनि यो तोरी त साँच्ची उहाँै लगेर अनि सट्ट पुरा पो सिलाउनु पर्छ त नि।
अनि वहीँ लगेर वहीँ सिकाउँछु होइन कि होइन, जित्छ
मैले जितेको चाहिँ छुइनँ है, ए अँ है, ए अँ हो त नि है भन्दैछु कि जितेँ म, यसलाई जितेको भन्छ।
जित्नु खोज्छ।
जाऊ न तलदेखि चाल्न चाहिँ लिएर आऊँ एकैचोटि लु।
चाल्न चाल्न होइन घरतिर फाल्न, अब लिएर चाहिँ हिँड नि जाउँ न, केही हुँदैन, यो धुलो सुलो छैन।
यहाँ हेर न यसरी धुलो छ क्या सुजन, यस्तो हुँदैन क्या, यसरी तोरी धुनुपर्छ क्या। के अरे हामीले उसमा तोरी पेल्नु मिलमा लाँदाखेरि त धेरै माटोहरू हुन्छ भनेर धुन्छौँ भनेपछि नानीको सिरानीको लागि धुनुपर्छ क्या। यहाँ हेर न यसरी त धुलो छ अनि माटै माटो छ क्या, धेरै पनि चाहिँदैन क्या।
फुल्यो
मलाई त यो देखेर त कस्तो कोदोको जाँड पो खानु मन लाग्यो हो।
कोदो फुल्यो बारी,
कोदोको जाँड खाने जस्तो भयो मलाई त, थाहा छ।
ल हाल यसमा धम्म धमाधम भाँच्यो भाँच्यो भाँच्यो
भाँची ए भाँची बुढीले भाँची यसरी। ए कोदोको जाँड खाने जस्तो भएन त।
रश्मिनाको छ। अब पहिलोचोटि हो, अब सुनिताले जे बोल्यो ठिकै त होला नि, अब एक्सपिरियन्स थाहा पायो अनि जिद्दी गर्नु।
अहिले पानी पऱ्यो भनेर यही छठमा कति म रमाएको थिएँ, तर अहिले यहाँ हेर्नु साथी, अब यो सुकाउँदैछु।
हेलो गाइज, खोइ त अनि मेरो मुखै देखिँदैन त।
हेलो गाइजहरू, ल तपाईँलाई ट्र्याक गरिदिन्छु, ए पक्रिनु ल हिँड्नु।
म चाहिँ सचिना श्रेष्ठ,
ल हाई गाइज, हामी कहाँ जाँदैछौँ?
मामा घर
मामा घर जाँदैछौँ। अहिले चाहिँ श्रीवान्सीलाई के बनाइदिने अरे आज हामीले?
सिरानी।
सिरानी बनाइदिनुको लागि मामा घर हुँदै हुँदै हामी भान्जालाई छोड्दै जाने। मेरो भान्जा हाई भन्नु, मेरो भान्जाले यहाँ सबै आज के के बिगार गर्नुभएको छ कि। हाई सबैजनालाई कता कता लु सब आउनु यता, हाम्रो फुटबल प्लेयरहरू भविष्यको कर्णधारहरू पछाडि पछाडि। ल ल ल ल हाई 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 हाई।
मेरो माइजू, मेरो माइजू
पक्रिनु, मेरो माइजू खोइ, मेरो माइजू गरिदिनु न। मेरो माया, माया खोइ माया, यहाँ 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 यता यता।
माया, म माइजूले माया।
मेरो भान्जा हामी गएको ल, के खानु हुने? श्रीमान्सी तपाईँको बहिनी हो? हो हो। ल माया गरिदिन्छु, माया गरिदिन्छु। त्यो त हो सुरुवाल मेरै यस्तो छ
हल्का रेबन भनेको क्या, हल्का चाहिँ रेबन हुन्छ, तर शीतल र सुती पनि शीतल हुन्छ क्या।
यो, मतलब यो पोल्छ हौ, यो त पोल्ने जस्तै छ, यही शीतल हो क्या।
योभन्दा चाहिँ त्यो अलिक डर
यही कपडामा निकालिदिनु न,
कलर हेऱ्यो न कुन लाग्यो, कलर हेऱ्यो दामी छ।
कस्तो राम्रो लाग्यो क्या यो चाहिँ मलाई। सो गाइस कति शीतल क्या। मैले चाहिँ यस्तो अब घरमा बस्ने सुरुवाल सिलाउनु लागेँ, यो कपडा हेर्दै लोभ लागेर कस्तो हुन्छ हेरौँ। आफूले सिलाएर लगाएको खप्छ नि त।
टी सर्ट पनि बनाइदियो भने सेट हो, तल माथिको सेट बनाउँदा नानी।
तर हजुर सेटै त नबनाऊँ होला हौ, तर अहिले खुब चलेको छ नि। तल हो
सुरुवाल र टी सर्ट बनाउँदा नि हुन्छ। होइन, तिम्रो विचार चाहिँ गरेर
टी सर्ट पो बनाउनु भन्नुहुन्छ। निकालिदिनु नानीलाई सिरानीवाला के दाजु।
कलर हेर न, त्यही छ त। अनि कुन कलर भन न, म निकालिदिइहाल्छु नि।
ए एउटा कुन चाहिँ उतो रातो रातो खालको होला हेर्नु त।
तिमीलाई
चौडा त्यति सानो भयो दाजु, त्योभन्दा अलिक ठुलो चाहियो।
रेट
अब एक पाउ पनि होइन, आधी पनि होइन, कति हुन्छ?
यति यत्रो यत्रो 40 सेन्टी 35 सेन्टी यत्रो भए हुन्छ नि।
ए त्यत्रो भए त जति हुन्छ। अँ हुन्छ, त्यत्रो त ठिक छ।
हुन्छ, यति गरिदिउँ।
अँ एउटा सिरानी बनाउनको लागि मैले यतिवटा छाने साथीहरू। यो दाइले देखाउनु भयो, यो देखाउनु भयो, यो देखाउनु भयो, यो होइन। अनि यति धेरै चुज गरेँ होइन। अनि लास्टमा चाहिँ त्यो दाइले यो पनि हतार काटिदिनु हुँदैछ, किनभने मन चेन्ज हुन्छ।
लास्टमा चाहिँ सिकेको छ नि यो कटा होइन,
सुरुमा मैले कुन काटिदिनु भने यो भने 40 सेन्टी।
जम्मा 40 सेन्टी है कपडा चाहिँ फेरि।
र मेरो लागि चाहिँ के अरे आफ्नो लागि चाहिँ जस्तो भए पनि हुन्छ, एकैचोटिमा it's okay. तर नानीहरूको लागि चाहिँ मलाई किन किन सेम सेम सिलाम भनेको थिएँ कि मैले। यो कपडा कुन पो दाजु मेरो, यो कपडा मैले लिएँ नि त।
हो त्यो हो त्यो।
अनि यही नानीलाई पनि सिरानी सिलाउनु भने सुजनले ल्याङ गर्छ फेरि, आफूले लाउने सुरुवाल चाहिँ नानीलाई सिरानी भन्छ अनि त्यही भएर। ल साथीहरू, आजको दिन चाहिँ मेरो यस्तै भयो, हामीले यसरी नै बितायौँ, यस्तै नै छ। होप हजुरहरूको दिन पनि राम्रो बित्यो होला भन्ने आशा गर्दछु। अनि हजुरहरूले मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe भन्दै मेरो भिडियो चाहिँ म आज यहीँनिर विसर्जन गर्न चाहन्छु। बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.